रविले भनेर मात्र हुँदैन, यो रविले के भन्छन् भन्नेसँग खासै असर राख्दैन, खासै माने राख्दैन। रविलाई विश्वास गरेका ती निर्दोष नेपालीहरूको चाहनामाथि हामी बढी जिम्मेवार हुनुपर्छ। गिरिजालाई नै ज्ञानेन्द्र भनिन्थ्यो भनेर यदि केपी ओली तपाईँले शिव के हो भनिराख्नु पर्दैन, यदि सक्नुहुन्छ भने ग्रान्ड डिजाइन के हो भनिदिनुहोस्। रवि मात्रै भनेर सिग्नेचर गर्ने अवस्थामा म छैन, तर रविलाई मैले राजनीतिक रूपमा कान्छो काका भन्ने गरेको छु। हिज म्याजेस्टीले भन्नुभएको थियो एउटा कुरो, ढुङ्गा पनि बोल्छ, yes stone can speak with sound. रविको लागि मात्रै होइन, परिवर्तन कुरेर बसेका 3 करोड नेपालीको चाहनामाथिको सिग्नेचर हुनुपर्थ्यो, तर सडकमा कमरेड प्रचण्डहरू आउँदा
विभिन्न काण्डहरू आइरहेका छन्, भिजिट भिसा भन्ने एउटा आइरहेछ हैन, अब प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण, यी सबै राजनीतिक घटनालाई हेर्ने हो भने कसरी निहाल्नु भएको छ तपाईँले?
सबैभन्दा ठुलो कुरो भिजिट भिसाको कुरा गर्नुभयो। भिजिट भिसाले यो संसार दुर्गन्धित भएको छ। लगभग लगभग कोरोनामा लगाएको जस्तो मास्क एकचोटि लाउनु पर्ने थियो, त्यति धेरै गनायो भिजिट भिसा। र भिजिट भिसामा संलग्नहरू चाहे भनौँ या नेपाली जनताको परिवर्तनको चाहनालाई पुरा गर्नको लागि जुन सदन थियो र सदनमा बसेका संसदहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्नको लागि भवन होइन, सदनभित्र जाने ती सदस्यहरू बढी जिम्मेवार रहे। यो बडो हास्यास्पद कुरा पनि छ एक हिसाबले। परिवर्तन भनेर माग्न गएका सदनमा जनताका खेतालाहरू ज्यानमारा भन्दा डाका ठिक, डाका भन्दा चोर ठिक सहनुपर्ने बाध्यतामा नेपाली जनतालाई पारेका छन्। यो अत्यन्तै दुःखपूर्ण छ र यसलाई मैले इतिहासकै एउटा सङ्क्रमणको अवस्था भन्ने गरेको छु र जसलाई आशा गरिएको छ
अनि फेरि सरकारले फेरि छानबिन समिति पनि गठन गरिसकेको छ यो विषयमा।
यो केही फरक पर्दैन, हरेक दिन नयाँ हो र घटनाक्रम पुरानो हुँदै हरेक नयाँ घटनाहरू घटाउँदै अगाडि बढ्ने यो बिचौलिया भन्ने गरेको छु मैले त। नेपाली जनताको परिवर्तन विरोधी र बाधक जनताकै प्रतिनिधित्व गरेर सदनमा जान्छ र आफैले भन्ने गर्छ खसीको टाउको देखाएर कुकुरको मासु बेचिन्छ भनेर। खसीको टाउको देखाउने पनि यिनै हुन् र कुकुरको मासु बेच्ने पनि यिनै हुन्। यहाँ भिजिट भिसा मात्रै होइन, नेपाली जनताको म्यान्डेटको हत्याराहरू सदनभित्र छन्। यो अत्यन्तै डरलाग्दो कुरा र एउटा खुसीको कुरा यही हो, 12:15 बजेको उथलपुथलबाट नेपाली जनताले एउटा नयाँ बिहानी निकाल्न सक्छन्। त्यसका लागि एउटा महत्त्वपूर्ण अभ्यास हुनुपर्छ भन्ने मैले ठानेको छु र यसका लागि सहयोगी तपाईँ हामी नै हुनुपर्छ। अब सडक संवाद हुनुपर्छ। जसरी प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, सगरमाथा चढ्दाखेरि अलपत्र भएका मरेका ती लासहरू आज उठाइँदैछ। सहजै रूपमा मान्छे सिँढी चढेको जस्तो सगरमाथा चढिसक्यो। नेपाली जनता समाजवादको चौतारामा पुग्न सकेन। यो सगरमाथा चढेको भन्दा कठिन भयो। एउटा वैचारिक सडक बहसको तयारी हामीले गर्नुपर्छ। जसरी हामीले बन्द कोठामा गऱ्यौँ त्यस्तै सडक बहसहरू गर्नुपर्छ र फुटेकाहरू र फुट्न तयार भएका पार्टीहरूलाई पनि सडकमा लिएर आएर समाजवाद के हो र बिचौलिया को हो भन्ने विषयमा गम्भीर छलफल हुनुपर्छ, जसले एउटा नवीन जागरण पनि गर्छ। त्यसका लागि आम पत्रकारहरू पनि तयारी हुनुपर्छ र राज्यसँग भएका र यो धरतीमा भएका एक एक नम्बरका मान्छेहरूलाई अगाडि सार्नुपर्छ र नयाँ बहसहरू गर्नुपर्छ। जस्तो सदनले हेल टु हेभेनका कुरा गर्यो, यदि यो नर्कै हो भने पनि यहाँका नर्कवासीहरू स्वर्ग बनाउनको लागि तयारी हुनु पर्यो। मरेरै स्वर्ग जाने कि नर्कलाई स्वर्ग बनाउने भन्ने गम्भीर प्रश्न मानवहरूलाई नै खडा भएको छ। त्यस कारणले गर्दा पनि नवीन सडक बहस गरौँ, सडक संवाद गरौँ। राष्ट्रपति पनि राजनीतिमा फर्केको भन्ने मैले सुनेको छु।
विद्यादेवी भण्डारीले भन्नुभएको छ।
धेरैले विरोध गरेका छन्। राजनीति भनेको जीवन हो, जीवन छन्जेल देशको राजनीति गर्नुपर्छ। विद्यादेवी भण्डारी, राजनीति जीवनको हो भने सडकमा आउनुहोस्। केपी ओलीको क्याम्पमै राजनीति गर्ने हो भने तपाईँको जीवनको राजनीति हो कि जवान हो? नेपाली जनतालाई प्रश्न पार्नुपर्छ। तपाईँलाई स्वागत छ सडकमा, पुत्र भएर साथ दिन्छु।
होइन, उहाँले भन्नुभएको छ मेरो सदस्यता चाहिँ नवीकरण गरिसकेँ अब भन्नुभएको छ उहाँले।
राजनीतिमा सदस्यता बोकेर आउने कि चेतना बोकेर आउने? अलपत्र परेका नेपाली जनतालाई अप्ठ्यारोबाट उठाउनको लागि आउनुपर्नेछ। कुनै पनि क्याम्पमा गइन्छ भने यो जवान र जवानीसँगको कुरा रहन सक्छ। हामीले देखेका छौँ, हामीले सामाजिक सञ्जालबाट पनि थाहा पाएका छौँ।
प्रधानमन्त्री केपी ओलीलाई शपथ खुवाउँदै गर्दा विद्या आमाले भन्नुभएको थियो, त्यो भन्नु पर्दैन। र बडो पार्टीमा आफूलाई रजिस्टर गर्दै गर्दा मलाई थाहा छ तिमी धेरै राम्रो बोल्छौ, बोलिराख्नु पर्दैन। यस्तै किसिमका पालिसी कुराको राजनीति हो भने आमा आउनु पर्दैन। एउटा प्रसिद्ध पोस्टमा बसिसक्यो, एउटा राष्ट्रपति भइसकेको मान्छे स्वर्ग गएर फेरि पनि नर्कै आउनुहुन्छ भने हाम्रो भन्ने पनि केही लाग्दैन। सडकसँग प्रश्न छन्, प्रश्नको सामना गर्न चाहिँ तयार हुनुहोस्। हामी चाहन्छौँ अबको परिवर्तनको लागि सडकमा आउनुहोस्, कमरेड मदनका सपनाहरूलाई पुरा गर्नको लागि आउनुहोस्। नेपाली जनता राजनीतिक रूपमा टुरा छन्, आमा बाउ विहीन छन्, एउटा आमाको उपस्थिति लिएर सडकमा आउनुहोस्, पार्टीको झन्डा लिएर आउनुहुन्छ भने धेरै प्रश्नको सामना गर्ने तयारी लिएर पनि आउनुहोस्।
भनेपछि त्यति सजिलो छैन विद्यादेवी भण्डारी नेपाली राजनीतिमा आउन अहिले।
उहाँले सोचिबक्सेको होला त्यति सजिलो सहज छ, सबै टुरा छन्, आमा बनेर आउनको लागि कसैले कसैलाई रोक्दैन। यदि पार्टीको कित्ताबाट कमरेड मदनका सपनाहरूलाई फेरि पनि कुल्चिन्छ भने सडकले प्रतिप्रश्न गर्छ।
भनेपछि केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दै गर्दाखेरि साथ त दिनुभएको थियो राष्ट्रपति विद्यादेवी भण्डारी त्यतिखेर हुनुहुन्थ्यो।
एउटा कुरो केपी ओलीले साथ त्यतिखेरका तत्कालीन प्रधानमन्त्री जोसुकै भए पनि विद्यादेवी भण्डारीले यदि नैतिकताको आधारमा र आवश्यकताको आधारमा साथ दिनुपर्छ। केपीलाई मात्रै, केपी बालाई मात्रै किन दियो भन्ने सवाल हुँदैन। केपी ओली नेपाली जनताको प्राइम मिनिस्टर हुन्, उनलाई अप्ठ्यारो अवस्थामा नेपाली जनताले साथ दिनुपर्छ। यदि उनी गल्ती गर्छन् भने उहाँलाई विरोध गरेर साथ दिनुपर्छ। यदि उहाँ आफूलाई झोलै भन्छन् र हिजो सामाजिक सञ्जालमा उहाँले एउटा ब्याटल गर्नुभएको थियो, मलाई लागिरहेको छ शिव चाहिँ यहीँको चामलिङ हुनुपर्दछ। केपी ओलीलाई के लागेको छ के लागेको छैन डजन्ट म्याटर, त्यसले खासै माने राख्दैन। शिव भनेको के हो नभनिकन फलानु शिव जस्तो लागेछ भन्ने केपी ओलीको बौद्धिकतालाई चाहिँ म कसरी नमस्कार गरौँ? केपी बा,
बा नै भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
उहाँलाई बा भनेको मनपर्छ भने ठिक छ, हामी बा भन्न तयार छौँ, तर नेपाली जनतामाथि अत्याचार चाहिँ नगर्नुहोस् केपी बा। तपाईँले जथाभावी बोल्न थाल्नुभयो। तपाईँको हो, म झोले हो भन्ने मान्छेले दिएको उत्तर मान्न सकिँदैन। शिव के हो भनेर प्रश्न गरिन्छ भने Shiva is that which is not, जुन अस्तित्वमै छैन। र शिव भन्ने मान्छेहरू धेरै छन्, शिव देखान भन्दा देखाउन सकिँदैन। त्यो एउटा शिवत्व हो। तस्बिरमा चिनाउनको लागि धेरै चित्रहरू कोरिए बुझाउनको लागि, तर चामलिङ नै शिव हो होइन। चामलिङहरूले पनि शिवलाई शिव भन्छन् र अरूले पनि शिवलाई शिव भन्छन्, कोहीले शिव छ भन्छन् र कोहीले शिव छैन भन्छन् भनेर उत्तर दिएको भए बरु यो प्रगतिशील हुन्थ्यो। चामलिङ नै शिव हो भनिदिँदा यो अन्यायपूर्ण हो।
भनेपछि प्रधानमन्त्री चाहिँ किन भगवान शिवको पछि लाग्नु भएको?
एउटा कुरो, उहाँ स्पेन पनि गएर आउनुभयो, यहाँ राजालाई विरोध गर्नुहुन्थ्यो, उहाँ राजाको रात्रि भोजमा भोजन गरेर आउनुभयो। त्यो भोजनको बलको प्रतापले के के बोल्नुभयो, के के बोल्नुभयो। केपी ओली बालाई यसै गरी बोल्न स्वतन्त्र दिने हो भने उहाँले धेरै कुरा गैर जिम्मेवारीपूर्ण तरिकाले बोलिदिनुहुन्छ। कृपया केपी ओली बा बोली वचनलाई ठाउँमा राख्नुहोस्। प्रत्युत्तर लाउने मान्छे सडकमा जन्मिसकेका छन्।
भनेपछि अब तपाईँले कुराहरू राख्दै गर्दाखेरि अब नयाँ व्यक्तिहरूको पनि कुरा आइरहेछ, 84 पनि नजिकिँदैछ होइन, अब रूपन्देहीमा पनि केही समय पछाडि अब चुनाव पनि हुँदैछ। अब के होला त सर, यो देशको भाग्य र भविष्य यहाँले कसरी हेर्नु भएको छ? जनताहरूमा एक किसिमको निराशा छ, युवाहरू विदेशी रहेछन्, विदेशीका युवाहरूले देश कहिले बन्ला भनेर यो चिन्ताको अवस्थामा रहनु भएको छ क्या।
एउटै कुरो, स्वदेशमा बसेका मान्छेहरू बढी जिम्मेवार हुन जरुरी छ जति विदेशका मान्छेहरूले चनाखोपूर्ण तरिकाले समाचार हेरेका छन्। यो देश कस्तो बनाउनु पर्छ भन्ने विषयमा योजना र बहस नभइकन मैले त्यसै सडक संवाद भनेको छैन। सडक संवादमा देश कस्तो बनाउने, हामी भूतलाई हिजोका कुरालाई हामी बनाउन सक्दैनौँ, तर भोलि कस्तो बनाउने आज गम्भीर छलफल गर्न सक्छौँ र भोलिदेखि निर्माणमा हामी लाग्न सक्छौँ। सबैभन्दा पहिला तपाईँले भैरवाको इलेक्सनको विषयमा कुरा गर्नुभयो, धेरैले रहर राखेको मैले देखेँ। कतै कतै त माओवादीले कुलमानलाई नै पठाउने तयारी छ अरे।
र सागर ढकालहरू लगायत धेरैले तयारी गरेको देखेँ।
हो।
सबैभन्दा पहिला राजनीति गर्न जाने राजनीतिक कर्मीहरूलाई प्रश्न गर्नुपर्छ सडकबाट पत्रकार महोदयहरूले, राजनीति के हो, तपाईँको उपस्थिति किन र केका लागि हो? त्यो संसद भवनभित्र गएर एकजनाले गर्न खोजेको कुरा के हो, तपाईँको आत्मरथी के हो, जनतालाई बताइदिनुहोस्। यदि तपाईँको आत्मरथी युगको चाहना र युगको आवश्यकता हुन्छ भने सबै नेपाली भएर पुरा गर्नुपर्छ। त्यसका लागि सडक संवाद गर्नुपर्छ। धेरै रहर राखेका मान्छेहरूले राजनीतिमा पाइलो चाल्दैछन् जो सामाजिक सञ्जालबाट ट्राभल गरेका छन्। सामाजिक सञ्जालबाट आउनुपर्ने मान्छे आउँदा त केही फरक पर्दैन। यदि नबुझेको मान्छे बुझ्न आउँछ भने यो नेपाली जनतामाथि महँगो पर्छ। एउटा बुझेको मान्छे नेपाली जनतामा पुर्याइन्छ भने, सेवक बनाएर पुर्याइन्छ भने नेपाली जनताको उपलब्धि हुन्छ। त्यस कारणले गर्दा को नयाँ आउने भन्ने कुराले खासै फरक राख्दैन र धेरैले रहर राखेका छन्। अब आम नेपाली जनताले भन्नुपर्छ राजनीति देशको कि पार्टीको, यो प्रमुख बहसको विषय हुनुपर्छ। र समाजवाद के हो, समाजवादमा जानको लागि के के गर्न तयार हुनुपर्छ र नेपाली जनताले सडक बहस गर्ने बेला हो। यो बहसमा सबै खाले समाजवादी राजनीतिक कर्मीहरू सडकमा आउँछन्। यहाँ गगनहरू आउँछन्, शेरबहादुरहरू आउँछन्, कमरेड प्रचण्डहरू आउँछन्, विप्लवहरू आउँछन् र सुदूरपश्चिमका भीमरावलहरू आउँछन्, जो आफूलाई एक्लै राखेका ती एक्लैहरू आउँछन् निर्माणका लागि, जोसँग चेतनामा वैचारिक बहस गर्न सक्ने क्षमताहरू छ। अब के गर्ने भन्ने विषयमा र कुन किसिमको संश्लेषण गर्ने, जस्तो 2052 सालमा टोटल वारको संश्लेषण गरियो, त्यस्तै hell to heaven and heaven to हेभेनको पनि संश्लेषण गर्न सकिन्छ। सडक बहसमा सबै समस्याहरू आउँछन् र हरेक नेपालीहरू निर्धक्क आफ्ना समस्याहरू लिएर सडकमा आउन सक्ने वातावरण हुनुपर्छ र एउटा बहसको वातावरण हुनुपर्छ। नेपाली यो बहसलाई सामाजिक सञ्जालमा हालेर चलाउनुपर्छ र यस अर नो, ठिक र बेठिक नेपाली जनतालाई छुट्याउन दिनुपर्छ, जसले एउटा नवीन जागरण पनि गर्छ। त्यो किसिमको सडक संवाद र बहसको तयारी अगाडि उठाउन सकिएको खण्डमा हामी आउँदै गरेको इलेक्सनमा 753 सिंहदरबारमा जनताका सेवकहरू तय गर्नको लागि 76 जिल्लाबाट 76 टाउकाहरू हामी निकाल्न सक्छौँ, जसले कोचको काम गर्छ। यदि खेलाडी नभएको अवस्थामा आफै खेल्न जान्छ र खेलाडी मिलेको अवस्थामा कोचिङ गर्छ र नेपाली जनताको भविष्य र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जसरी इमान्दारपूर्वक राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि हरेक पार्टीमा छन्, जो इमान्दार छ, जो राज्यको नियम कानुनबाट पनि बचेको छ, भ्रष्टाचार गरेको छैन, त्यस्ता राम्रा मान्छेहरूलाई पनि फेरि पनि अवसर दिनुपर्छ निर्माणका लागि, नवनिर्माणका लागि र परिवर्तनका लागि।
भनेपछि यो पटक हुने रूपन्देहीको निर्वाचनमा खासै त्यति महत्त्व चाहिँ देखिएन।
खासै त्यति महत्त्व राख्दैन। यसले नयाँ बहसलाई चाहिँ अगाडि लिएर आउँछ। यदि माओवादीले कुलमानलाई पठाएर कुलमान निकालिन्छ भने पनि केही फरक पर्दैन। नेपाली जनता हो, मत हाल्ने स्वतन्त्रताको लागि हो। यदि स्वतन्त्रता के हो, युगको आवाज स्वतन्त्र भएर बुझ्न सकिएन भने स्वतन्त्र जीवन जिराखेको जीवनले चाहिँ स्वतन्त्रताले जित्छ र जीवनले हार्छ। र स्वतन्त्र भन्ने मान्छेले युगको आवाजलाई डेलिभर गर्नुपर्छ, बोल्नुपर्दछ। हिज म्याजेस्टीले भन्नुभएको थियो एउटा कुरो, ढुङ्गा पनि बोल्छ, yes stone can speak with sound. यो कसले सुन्छ? यो महत्त्वपूर्ण कुरा छ। हामी बिस्तारै जाने त्यही हो र हामीले एउटा योजना बनाएर द्रुत गतिमा जापानिजको सिङखान सिङ रेल भनिन्छ जस्तो बुलेट ट्रेन, त्यो गतिमा रेगुलेसनलाई अगाडि लिएर जान पनि सकिन्छ। अब लड्दै यो 76 वर्षसम्म, यो 2007 सालबाट सुरु भएको, एउटा किसानको घरमा 3 वर्षमा भैँसी राँगो बठा गएर बेहुछ र किसानका छोराछोरीले दही दुध खान्छ, तर बीपीको समाजवादको लाउरी भैँसी आज 76 वर्ष हो थारै छ। त्यस कारणले पनि सडक संवादको आवश्यकता पर्छ र सम्पूर्ण बुद्धिजीवीहरू सडकमा आउँछन् र आफूलाई गुरु भन्नेहरू पनि आउँछन्। यहाँ गुरुहरू छैनन्, हरेकलाई एक आओस्। यदि गुरु हुन्थे भने बिचौलिया हुँदैन थियो, यदि गुरु हुन्थे भने यो समस्या पनि हुँदैन थियो। त्यस कारणले पनि गुरु छैनन्, गुरु खोजीको विषय हो। आफूलाई गुरु भन्नेहरू पनि सडकमा आउनुहोस्, बहस गर्ने बेला हो। कमरेड केपी ओलीले चामलिङनी शिव भन्न थाले। शिव के हो? म भन्न चाहन्छु, Shiva is that which is not, जो अस्तित्वमै छैन। र शिव भन्ने मान्छेहरू धेरै छन् र देखा भन्दा देखाउन सकिँदैन। जस्तै हावा, हावा देख्न सकिँदैन, आँखाले देख्न नसकेका कुराहरू छैनन् भन्न मिल्दैन। कतिपय आँखाले नदेखेका कुराहरू पनि यहाँ छन्। शिवत्व भनेको सामान्य कुरा होइन, यसले एउटा ठुलो वैचारिक बहसको लागि ढोका खोल्छ। र आफूलाई गुरु भन्नेहरूले आन्तरिक धन्दा चलाउन छोडेर, व्यवसाय चलाउन छोडेर, नाफामुखी व्यवसाय चलाउन छोडेर यदि सडकमा आउँछन् भने यो देशले गुरु पनि पाउँछ, राजा पनि पाउँछ, विकास पनि पाउँछ, समृद्ध पनि पाउँछ, समाजवाद पनि आउँछ। हामी त्यो दिशातिर सडक संवादको तयारी गरौँ।
त्यसो भए अबको विकल्प चाहिँ सडक संवाद।
अबको विकल्प भनेको सडक संवाद हो र जिम्दा नेपालीहरूको आवश्यकता हो र जिम्दा नेपालीहरूसँग एउटा सहकार्य पनि हो। अब कसरी जाने 10 वर्षमा नेपालको भविष्य कस्तो बनाउने, यो हाम्रो हातमा छ।
होइन, संवादले चाहिँ देश बन्ला त सर?
हामीले समाजले एउटा नयाँ दुनियाँमा जानको लागि तयारी गरिन्छ। जस्तै तपाईँ हामी कैलाश मानसरोवर घुम्न जाने भन्ने एउटा योजना बनायो भने हामी कैलाश मानसरोवर पुगेर आउँछौँ। बिना योजना कैलाश मानसरोवर पुगिँदैन। त्यस्तै सडक संवादले समाजवादको यात्राको लागि तयारी गर्ने, जसको बाधक भनेको बिचौलिया छ। बिचौलिया के हो भन्दा पनि बिचौलिया को हो भन्ने विषयमा बहस गर्ने। ठिक छ, यिनीहरूले स्वीकारेको विषय छ, संसदले खसीको टाउको देखाएर कुकुरको मासु बेच्यो, त्यो भवनले बेचेको होइन, भवनभित्र जाने जनताको म्यान्डेटका हत्याराहरूले बेचेका हुन्। जसले विरोध गरेका छन् त्यसले सदनमा पूर्ण काम गर्न सकेन, जनताको सेवक भएर जनताको दैनिकीका विषयमा कुरा उठाउन सकेन, जनताको भाग्य र भविष्यको विषयमा बोल्न सकेन। हरेक दिन समस्या पैदा गर्नेहरू सदनमा गए नयाँ अनुहार भनेर। अब सदनमा जानको लागि बाटो कसैलाई पनि खुल्ला गर्नु हुँदैन। सडक संवाद गरेर त्यहाँबाट निखारेर निर्वाचनको लागि तयारी गर्न सकिन्छ। सडक संवादले 76 जिल्लाबाट 76 जना योग्य योग्य थिङ्क ट्याङ्कहरू तयारी गर्न सकिन्छ, जसले अबको राजनीतिको सिङ्गो कोच पनि गर्न सक्छ। म हिजो हिज म्याजेस्टीको जन्मदिनमा काठमाडौँ आएको थिएँ। उहाँको वृद्ध अवस्थालाई देखेर मलाई पनि दुःख लाग्यो। म 40 वर्षको युवा, उहाँ 79 वर्षको वृद्ध, अझै पनि बिहानदेखि बेलुका अबेरसम्म नेपाली जनताको शुभकामना लिएर आफूलाई उभ्याएर राख्न सफल हुनुभएको छ। त्यस्ता वृद्ध राजा हामीसँग छन्। उहाँको स्वास्थ्यका कुरा छ, अन्डर 40हरू, 40 वर्ष पुगेका नेपालीहरू यति धेरै छन् जसले देशमा भविष्य नै देख्दैन। अन्डर 40सँग हिज म्याजेस्टीको एउटा ब्रिज हुनुपर्छ, परिवर्तनको ब्रिज बढ्नुपर्छ र हिज म्याजेस्टी सहयोगी हुनुहुन्छ। र उहाँसँगको छोटो भेटमा मैले के पाएको छु भने उहाँ देशप्रति बडो इमान्दार हुनुहुन्छ, जो आउँदा पनि हुन्छ, जनताको खेतालो भएर आउनुपर्छ र अभिभावक जस्तो भएर जनतालाई सेवा गर्नुपर्छ भन्ने राजाको मैले सदिच्छा पाएँ।
भनेपछि उहाँ नै चाहिँ राजा बन्ने सम्भावना चाहिँ देख्नु भएन तपाईँले?
उहाँ राजै हो, तर राजा बनेर आएर तपाईँको यो राजनीतिको चाहिँ हलो चाहिँ उहाँले जोत्नुहुन्न, जनताको छोराले जोत्नुपर्छ। उहाँ राजा हो। यदि राजासँग नोकर हुँदैन भने राजा राजा हुन सक्दैन। राजासँग राजनीतिज्ञ पनि हुनुपर्छ। राजनीतिज्ञ पनि स्वयं कोच पनि आफै, खेलाडी पनि आफै भयो भने अप्ठ्यारो पर्छ, तर सिकाउनको लागि चाहिँ ठिक छ। तर उत्कृष्ट खेलाडी कोच हुन्छ। हामीसँग भएका चार टाउकेहरू यदि उत्कृष्ट छन्, यहाँसम्म ल्याउनको लागि सहयोगी हुन् भने अबको सडक संवादमा कोच गरिदिनुहोस्। नयाँ खेलाडीहरू सडकमा आउँछन्। राजनीति देशको कि पार्टीको हो, गम्भीर बहस गरौँ।
भनेपछि अब यति बेला दुर्गा प्रसाई पनि हिरासतमा हुनुहुन्छ होइन?
हजुर,
अब के होला त, दुर्गा प्रसाईका शुभचिन्तकहरू धेरै चाहिँ निराशमा हुनुहुन्छ क्या। दुर्गा प्रसाई जनताको आवाज बोलिराख्नु भएको दुर्गा प्रसाई।
एउटै कुरो, यो राजनीति भनेको बीपीले भनेको जस्तो घुम्नी मेच माथिको अन्धो मान्छेले चलाएको यो व्यवस्था हो। यो अन्धो छ, यो महाभारतमा धृतराष्ट्र जस्तो छ, यसले कोही पनि भन्दैन। जनताको आशा, जनताले विश्वास गरेको एउटा मास फ्रस्ट्रेसनको मत थियो स्वतन्त्र पार्टीसँग, जसको प्रतिनिधित्व रवि लामेछानेले गर्नुभएको थियो, उहाँलाई पनि जेलमा हालिदियो।
हजुर।
र अधिकांश सडकमा आएका मान्छेले सिग्नेचरको अभियान चलेको छ। मैले सिग्नेचर गरेको चाहिँ छैन।
किन सर तपाईँले चाहिँ किन गर्नु भएन सिग्नेचर?
म सिग्नेचर गर्नुभन्दा पहिला त्यो 12 लाख 15 लाख मतदाताहरूले गरेको विश्वासमाथि हत्या भइरहेको अवस्थामा रवि मात्रै भनेर सिग्नेचर गर्ने अवस्थामा म छैन। तर रविलाई मैले राजनीतिक रूपमा कान्छो काका भन्ने गरेको छु।
कान्छो काका खास।
कान्छो काका मेरो समर्थन र छ र सम्मान छ, तर रवि दाईलाई मात्रै अन्याय भयो भन्दै गर्दा ती 12-15 लाख मतदाताहरूलाई भएको अन्याय म सहन सक्दिनँ। अन्याय परिवर्तनको चाहना राख्ने 3 करोड नेपालीमाथि भएको छ, रविमाथि मात्रै होइन। कमरेड प्रचण्डले पनि गल्ती गरेका छन् सिग्नेचर गर्नुभन्दा पहिला। उनी सिग्नेचरको पानी जहाजमा उनी चढे, यो पानी जहाज छिटै डुब्नेवाला छ। त्यो सिग्नेचर रविको लागि मात्रै होइन, परिवर्तन कुरेर बसेका 3 करोड नेपालीको चाहनामाथिको सिग्नेचर हुनुपर्थ्यो। तर सडकमा कमरेड प्रचण्डहरू आउँदा आफूलाई एलेन जस्तो बनाएर ल्याएका नयाँ कलाकारहरू आउँदा पनि क्याप्सन सुन्ने, केही कुरा भनिएन र साइन गरेर पठाइयो। यसको मतलब परिवर्तन चाहने नेपालीमाथि अन्याय गरियो।
होइन, बाबुराम भट्टराई पनि आउनु भएको छ।
आए र उनीहरूले भनेनन् रविमाथि प्रतिशोध साधियो मात्रै भनियो। रविलाई विश्वास गरेका ती 3 करोड नेपाली जनतामाथिको प्रतिशोध के हो? यो रविसँग मात्रै प्रतिशोध होइन, नेपाली जनताको परिवर्तनको चाहनामाथिको प्रतिशोध हो। यसलाई नयाँ परिभाषा गर्नु पर्थ्यो। यो कमरेड प्रचण्डले पनि सक्नु भएन, यो के भन्छ बाबुराम भट्टराईले पनि सक्नु भएन। यो बडो अनि कलाकारहरूले त सक्ने कुरै भएन, कलाकारहरूले पनि साथ दिए रविलाई अन्याय भयो भनेर। मेरो सिग्नेचर नभए पनि सिग्नेचरमाथि साथ यस मानेमा छ। आशा राखेको नेपालीमाथि भएको अन्याय हो, यो रविमाथि होइन।
तपाईँलाई चाहिँ एउटा नागरिक भएको हैसियतले यसो सोच्ने हो भने रवि लामिछानेमाथि अन्याय भइरहेको छ कि छैन जस्तो लाग्छ, के छ तपाईँलाई?
एउटै कुरो, यो राजनीतिक महाकुम्भमा हाम फालिसके पछाडि त्रिशुलीले बगाएको मान्छे लास बनेर निस्किन्छ कि साससहित निस्किन्छ, यो राजनीति पनि त्यस्तै हो। रविले आँट गरे, त्रिशुलीमा रवि हाम फालेका हुन्, तर निस्किन्छन् कि निस्किँदैनन् रविका निजी कुरा हुन्। रवि साँच्चीकै सिद्धिएका छन् कि रविले भनेर मात्र हुँदैन। यो रविले के भन्छन् भन्नेसँग खासै असर राख्दैन, खासै माने राख्दैन। रविलाई विश्वास गरेका ती निर्दोष नेपालीहरूको चाहनामाथि हामी बढी जिम्मेवार हुनुपर्छ।
जस्तो सहकारी प्रकरणको मुख्य नायक चाहिँ जीबी राई यति बेला फरारमै हुनुहुन्छ, प्रहरीले चाहिँ खोजिरहेछ होइन, उहाँ चाहिँ विदेशमा।
यो हुन सकेन। जीबी राईलाई लुकाएर सहकारी ठग्ने ठगहरू, मैले अघि नै भनिसकेँ, एउटै वाक्यले पुरा हुन्थ्यो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरू नै नाटक र नौटङ्की गर्नेहरू हुन्, योभन्दा बाहिर केही पनि होइन। यसलाई यसरी बुझिदिनुहोस्।
त्यसो भए जतिले रवि लामिछानेको विरोध गरे तिनै हुन् त्यसो भए त।
विरोध डजन्ट म्याटर, समर्थन र विरोध परिवर्तनको ट्रेनको इन्धन हो। विरोध गरेर केही फरक पर्दैन। यदि हरेक दिन यो प्रकृतिमा हावाले वृक्षहरू नहल्लाइदिएका थिए भने यी जवान वृक्षहरू वृक्ष भएर उभिँदैनथे। यो सामान्य कुरा होइन राजनीति भनेको, यो जीवनको हो, यो रहरको विषय होइन।
तर पछिल्लो समय राजनीतिलाई रहरको रूपमा लिइरहेछन् कि यसले कसरी ठुलो दुर्घटना हुन्छ।
फ्यासनको रूपमा यसले त दुर्घटना बनाएर सबैभन्दा ठुलो पार्टीवादलाई बलियो बनायो, जनताको म्यान्डेटलाई कुल्चेर पार्टी सभापतिको हुइपलाई स्वीकार्नुपर्ने, मत लिन जनताकोमा जानुपर्ने, यो नौटङ्की इलेक्सन अब यिनीहरूले गर्न सक्छन् यदि यही नाटक देखाउने हो भने? यो सम्भव छ? चोर पनि आफै, कसले चोर भन्ने पनि आफै, यो के हो? त्यस कारणले पनि यो गलत छ।
ओके, आज अब हामी अन्तिममा छौँ, विस्तृत छलफल हामी अर्को भेटमा गर्नेछौँ। अन्तिममा आम नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा ठुलो आम न्यायप्रेमी राष्ट्रवादी नेपाली, देशभक्त नेपालीहरू, जुन जुन कित्तामा तपाईँहरू विभाजित भएर आँखामा, विचारको आँखामा पार्टीको पट्टी बाँधे पनि केही फरक पर्दैन। पट्टी खोल्नुहोस् र सडक संवादमा आउनुहोस्। समाजवाद के हो? पिपीले भनेको समाजवाद। मैले सुनेको छु सामाजिक सञ्जालमा शेरबहादुर देउवाले गिरिजालाई नै ज्ञानेन्द्र भनिन्थ्यो भनेर। यदि केपी ओली तपाईँले शिव के हो भनिराख्नु पर्दैन, यदि सक्नुहुन्छ भने ग्रान्ड डिजाइन के हो भनिदिनुहोस्। गिरिजा प्रसादले उठाएको शब्द ग्रान्ड डिजाइन, आज गिरिजा प्रसाद छैन। यदि तपाईँलाई यसको उत्तर थाहा छ भने भनिदिनुहोस् ग्रान्ड डिजाइन भनेको के हो। र आम नेपालीहरूलाई म के भन्न चाहन्छु भने नि, सडक संवाद गरौँ। समाजवाद के हो? बिचौलियाको हो। आदि आकाश ओगटेका नारीलाई 33% अधिकार दिनेको हो। आमाको गर्भमा बसेर आएर आमालाई अधिकार दिने, त्यो पनि 33%। के यो सम्भव छ? आउनुहोस् सडक संवाद गरौँ। कुबेर गौतम काठमाडौँ आएको छ, म तपाईँहरूको सहयोगी भएर यो साझा बहसलाई अगाडि लिएर जान चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई म विनम्रपूर्वक हात जोडेर निवेदन गर्न चाहन्छु, एउटा सडक संवादको लागि तपाईँहरू पनि तयारी बनिदिनुहोस्। यहाँ सबै आउनेवाला छन्। सडक सबैको साझा सडक हो, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपाली जनताको छाती हो। कुल्चिँदा हेक्का पुर्याएर कुल्चेका छातीहरूको र शहीद भएका ती शहीदहरूको सपनाहरू के हुन् र जिन्दा मान्छेको भविष्य र भाग्य के हो, गम्भीर छलफल गरौँ। यसले नयाँ निकास दिन्छ, हामी नयाँ परिवर्तन, नयाँ बिहानीमा जान सक्छौँ। कमरेड प्रचण्डले 84 कुर्ने तयारी गरे। यदि 84 कुर्छन् भने कसको जनता जाने कमरेड प्रचण्ड?
यो कुरो नेपाली जनतालाई भन्नु पर्यो। यदि प्रगतिशीलहरू निदाउँछन् भने प्रगतिशील हुन सक्दैन। त्यस कारणले पनि मिसन टुडे चाहिँ के हो, सडक संवादको तयारी गरौँ, सत्तापक्ष विपक्ष बिचौलिया सहयोगी बनौँ, ताकि नेपाली जनतालाई जिताउन सकियोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद।